साथीहरू हेर्न सक्नुहुन्छ। अब छोरी चेली भान्जा भान्जी
चार बोतल खाएन भने त नआउनु, सिधै कुरो हो ज्वाइँ, खानुहोस् न।
त्यो हो नि। मेरो यहाँ ओ सम्पत्ति, यहाँ चाहिँ मेरो सम्पत्तिहरू छन्।
ल साथीहरू।
चाहिँ खानेकुरा देख्न सक्नुहुन्छ हामीले फेरि।
दाइ दाइ।
हजुर, सुँगुरको रोस्ट है। मेरो एउटा सुकुने त। हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू है। म चाहिँ बिहान उठेर नुहाई धुवाई गरेर यताउति कामहरू गरेर नानीलाई बल्ल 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 सुताएँ साथीहरू। नानीलाई सुताएर चाहिँ अहिले नानीलाई पनि अलिकति सन्चो नभए जस्तो भइरहेछ। अस्ति अब रुगाखोकी त यो मलाई लागिगयो, अनि त्यही रुगाखोकी सुजनलाई लागिरहेछ, त्यही धन्न हाम्रो नानीलाई त सरेको थिएन। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति उसलाई पनि त्यो हामी उता बाइकमा पनि गयौँ नि त, अनि त्यो भएर अलिअलि चिसो चिसो पनि लागेर होला उसलाई रुगा मार्की लागे जस्तो भइरहेछ होइन। त्यो पनि त्यो नेजल ड्रप हुन्छ। अनि म चाहिँ रुगा मार्की लाग्यो भन्नु बित्तिकै त्यो दबाईहरू चाहिँ छिट्टो चाहिँ खुवाइहाल्दिनँ होइन। त्यो नेजल ड्रपले काम गर्दो रहेछ क्या। अस्ति पनि सबैभन्दा पहिले नानीलाई नै अलिक त्यस्तो भएको थियो अनि मलाई हुनुभन्दा अगाडि, अनि त्यही नेजल ड्रप टक टक दुई थोपा दिनमा दुई तिनचोटि तिनचोटि चारचोटि गरेर चाहिँ त्यो निको भएको थियो क्या। दबाई चाहिँ खुवाउनु परेको थिएन। अनि योचोटि पनि उसलाई त्यस्तै भइरहेछ, पुरा रुगा लाग्ला जस्तै स्टार्टिङ भइरहेछ, अनि त्यही ड्रपहरू लगाइदिइरहेको छु। अनि त्यही साथीहरू, अनि अहिले चाहिँ साथीहरू हामी चाहिँ पाहुना खानु जानु लागेको साथीहरू, विशेष पाहुना। म चाहिँ अब विशेष भान्जा भान्जीको प्रतिनिधि गरेर म जान लागेको छु साथीहरू है। अनि जसको लागि चाहिँ यहाँ हेर्नु न साथी, मेरो यहाँ सम्पत्ति, आमामामा, यहाँ हेर्नु त सम्पत्ति खोल्न लागेको क्या आम्बो, यत्रो यहाँ सम्पत्ति। मैले चाहिँ यो म हजुरहरूलाई देखाउँछु ल मेरो सम्पत्ति। आइया राख्नु है। यहाँ चाहिँ मेरो सम्पत्तिहरू छन्। खोल्ने पनि कसरी आउँदैन क्या हो, कसरी खोल्छ? ए खोल्यो है। ए कस्तो हो, हात चाहिँ आमामा जाडो भयो सँगसँगै मेरो हात त यस्तै हुन्छ, अब काम गर्ने हात यस्तै हो साथीहरू। कति पो थियो यस्तो, ए यस्तो है। ड्यान साथीहरू, ड्यान टाडान टाडान टाडान। वाउ साथीहरू, ल ल है त साथीहरू, यो चाहिँ रहेको छ मेरा यी सम्पत्तिहरू, जसमा कुन चाहिँ जोडी जोडी छ, यसको चाहिँ जोडी हराइसकेको छ, जसलाई चाहिँ मैले खोज्ने प्रयास त धेरै गरेको पाइनँ। अब यस मुनिको सम्पत्ति पनि देखाउँछु ल हजुरहरूलाई, आज म सेयर गर्छु। ढ्यान ट्यान ओ वाउ, ढ्यान ट्यान। यो चाहिँ मेरो के अरे दही चिउरामा लगाएको थिएँ नि, हजुरहरूले यो कति मन पराउनु भएको थियो यो। अनि यसका पनि एउटा चाहिँ जोडी भाँचिएर जानुभयो, यी पनि हराउनु भयो साथीहरू। यहाँ छन्, यस्ता छन् है। अनि अर्को यहाँ मुनि चाहिँ रहेको छ, यो चाहिँ आज मलाई चाहिएको छ है। अनि ए हराएको कहाँ छ, यो जोड्नु पर्ने छ कि साथीहरू, यो केले जोड्छ हौ साथी, जोड्न पर्ने छ। यो पनि मेरो दही चिउराको होइन। अनि यसमा चाहिँ अब यसरी राख्यो भनेदेखि एकदम सुरक्षित भयो नि त। अनि आज चाहिँ मलाई चाहिने यो र यो, अनि यो लाउनु पर्यो। यो लाम कि नलाम हौ, यो लाम कि नलाम भए म ला बचायो पनि। ओ my God, यस्तो राम्रो थियो कता हो। अनि ल यति चाहिँ निकालेँ, अरू चाहिँ मैले यो यहीँ राखिदिएँ। यो चाहिँ के यो लामो, कि यो लामो साथीहरू, यो त धेरै ठुलो भयो है। यो चाहिँ अब साकेलाहरूमा चाहिँ यो ठिक्क हुन्छ। अनि आज चाहिँ यही ठिक्क हुन्छ होला हौ है। दुइटै निकालेर राख्नु पर्यो, कुनले सुहाउँछ त्यही लाउँछु। अनि यो राम्रो लाग्थ्यो मलाई, हेर्नु साथी, यसको त जोडी कहाँ हरायो हरायो भइरहन्छ यो। अनि यो चाहिँ साथीहरू मैले आजभन्दा कति कति वर्ष हौ, 6-7 वर्षै अगाडि किनेको थिएँ होइन। स्टिल अहिलेसम्म यो खुइलेको पनि छैन, कस्तो राम्रो छ क्या। आजकल यस्तो क्वालिटी नै पाइँदैन यार साथी।
अनि सोच्नु हुँदैछ होला हजुरहरूले चाहिँ यत्रो अर्नामेन्ट्सहरू लगाएर झराप झिरिप्पे भएर कहाँ जानु लाग्यो सुनिता भन्दै हजुरहरूले भन्नुहुँदैछ भनेदेखि साथीहरू, म चाहिँ यता हाम्रो मावलीहरूको निम्तो छ हामीलाई चाहिँ, अनि त्यहाँ चाहिँ हामी जान लागेको। मैले मेरो भ्लगमा धेरैचोटि हजुरहरूलाई मैले भन्दै नै आएको छु, अनि अब फेरि पनि भने होइन। अनि कतिजना अब हामी राई राई नै भएर त म पछि अब हुन्छ कति कुराहरू कन्फ्युज हुन्छ भने हजुरहरूले त अब यो सबैजना हामी सबैजनाले भिडियो हेर्छौँ होइन। अनि साथीहरू, हाम्रो अब राईहरूको चाहिँ राई हुन्छ, के राई भन्ने हुन्छ होइन। अनि राई अनि के राईभित्र पनि के भन्ने हुन्छ, त्यो गोत्र भन्ने जस्तो क्या हाम्रो चाहिँ पाछा हुन्छ होइन। अनि जसमा चाहिँ मेरो मामालीहरू भनेको चाहिँ बान्तावा राई अनि बान्तावाको रुङमाङहरू चाहिँ मेरो मामालीहरू हो। अनि उहाँहरूको चाहिँ आज स्थापना दिवस रहेको छ होइन। सधैँ नै वर्षौँ वर्षौँ नै स्थापना दिवसहरू मनाउँदै नै आउनुभएको छ, उहाँहरूले गर्दै आउनुभएको छ होइन। पोहोर चाहिँ छुट्यो, किनभने पोहोर चाहिँ अब हाम्रो बोजूले हामीलाई छोडेर जानुभयो, अनि त्यसैको शोकमा चाहिँ यो जहाँ जहिले गरिन्थ्यो नि त्यो चाहिँ स्थगित भएर पोहोर चाहिँ गरिएन होइन। अनि अब सधैँ नै वर्षौँ पछि नै गरिन्छ यही दिन, आजकै दिन। अनि जसमा चाहिँ हामी उहाँहरूले चाहिँ आफ्नो वंश मात्रै नभएर छोरी चेली भान्जा भान्जी सबैलाई समेटेर लानुहुन्छ होइन। अनि जसमा चाहिँ अब हामी नजिकै छौँ, मर्दा पर्दा जेमा पनि अब नजिकै हुन्छौँ होइन। अनि गएन भनेदेखि फेरि सबैजनाले किन आएन, एकछिन भए पनि अब नजिकै छौँ, अब यस्तै बेला त हो आफ्नो नर नाता चिन्ने भनेको होइन, आत्मीयता बढ्ने भनेको यस्तै बेला हो। त्यो भएर चाहिँ आज हामी जानु लागेको साथीहरू है। अनि रेडी हुन लागेको, अनि जसमा चाहिँ हाम्रो ड्रेस कोड चाहिँ रहेको छ राई ड्रेस है, राई ड्रेस लगाएर जानुपर्ने। गाइज, म चाहिँ रेडी भइसकेको छु। ओ my God. अनि मैले चाहिँ आज एकदमै सिम्पल मेकअप पनि एकदम सिम्पल, लुगा पनि एकदम सिम्पल लगाएर हिँडिरहेको छु। चुराहरू पनि लगाएन, किनभने नानीलाई यसरी बोक्नु पर्ने हुन्छ, उसलाई त्यो गाह्रो हुन्छ। त्यो चुराहरूले चाहिँ नानीलाई पिजाउनु भएको हुनाले मैले चुरा पनि लगाइनँ, यतिकै सिम्पल तरिकाले है। अनि यो चाहिँ म मेरो के भन्छ, यो अस्ति मलाई सुजिना बहिनीले दिनुभएको थियो यो, अनि मैले यो चाहिँ लगाएँ। अनि अब अर्नामेन्ट्सहरू त अरू पनि धेरै नै हुन्छ, हारीहरू हुन्छ, पैसाको हारी भयो होइन, धेरै नै हुन्छ। तर मैले चाहिँ यो मात्रै लगाएँ कण्ठ, यतिकै सिम्पल तरिकाले है। टाढा ल सुन आउनु न हौ, सकेनौ, कम कम। अनि मेरो स्वामी पनि आइसक्नुभयो, टाढा रेडी भइसक्नुभयो मेरा श्रीमान।
हेलो एभ्रिवान, नमस्ते। सेवा लोपा आइसके।
स्वागत छ तपाईँलाई आजको भ्लगमा। आज के हो रे? आज के हो रे? आज हामी कहाँ जान लागेको छौँ?
आज हामी मिटिङमा जाँदैछौँ। आज हामी मिटिङमा जाँदैछौँ। यहाँ हामी सभा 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 मेलामा जाँदैछौँ। हामी रुङमाङसाको सभाङ मेलामा जाँदैछौँ।
ल रुङ कति सिकाउनु हो, कति भन्नु के अरे?
रुङमाङ रुङमाङ समारोहमा हामी।
रुङमाङ समारोह उयो भान्जा भान्जीको प्रतिनिधि भएर जाँदैछौँ हामी। एउटा कुरा यस्तो क्या साथीहरू, यो चाहिँ कस्तो भनेदेखि ठ्याक्क वर्षौनी गरिन्छ, जहाँ चाहिँ अब एकदम छोरी चेली माइतीहरूको आत्मीयता अलिकति आफ्नोपन बढेर जान्छ यसमा चाहिँ होइन। अनि अहिले चाहिँ अलिक अब कस्तो हुन्छ भनेदेखि सामाजिक सञ्जाल फेसबुकहरूदेखि लिएर हामी धेरै हुन्छ नि, हाम्रो पनि लभ फेसबुकदेखि नै परेको होइन। अनि कस्तो हुन्छ भनेदेखि अब आफ्नो वंशहरू पो नचिनेला कि, आफ्नो छोरीचेली पो नचिनेला कि, यो दुध र रगतको नाता चाहिँ हामीले चिनिराख्नुपर्छ है होइन। भोलि गएर लभ पऱ्यो, जस्तै लभ पऱ्यो, साइनो भएन भने त बिहे गर्नु त मिलेन, फसाद पऱ्यो होइन। अनि अब पाछाहरू कति थाहा नहुन पनि सक्छ, अब आफू एउटै पाछा भएपछि त बिहे गर्न पनि मिलेन। माइती यता बैनौलो साइनोहरूमा हुन्छ हाम्रो चाहिँ राईहरूको त्यस्तो हुन्छ, अब त्यो त बिहे गर्न मिलेन होइन। अनि यस्तो समारोहले चाहिँ अब त्यस्तोहरूबाट चाहिँ अलिकति हामीलाई जे होस् आफ्नो नरनाताहरू चिन्ने अवसरहरू मिल्छ। म पहिले जान्थेँ होइन, त्यस पछाडि अर्को सालको आउनुभयो त मेरो साथमा, कम कम मेरो सुजन आउनुभयो, हामी सँगै गयौँ। अनि अर्को अहिले चाहिँ नेक्स्ट अब फेरि श्रीवान्सीसँग जाँदैछौँ होइन। अनि अस्तिको साल त अब भएन, मैले अघि नै भनिगएँ। अनि आज चाहिँ सुजन र आशाको एनिभर्सरी दिन, आज चाहिँ सुजन र आशाको एनिभर्सरी दिन। ओइ आउँदा यहाँ।
याद गरेको थिएन
याद छ त मलाई, तपाईँले त्यो रुममा छ भन्ने बित्तिकै म थाहा भयो।
हो?
ए ह्याप्पी एनिभर्सरी।
सेवारो ए ल ताली बजाउँ।
राम
सेवारो नमस्ते सबैजनालाई।
आशा र सुजनको एनिभर्सरी
म भन्छु आज चाहिँ हाम्रो भेना र मेरो चाहिँ फर्स्ट भेट भएको थियो नि। भेना भर्खर विदेशबाट आउनुभएको थियो नि त, त्यो टाइममा चाहिँ हाम्रो भेट भएको अनि हामी त्यहीँ गएको थियौँ नि, अनि हामीले फोटो पनि खिचेको थियौँ क्या त रातो गोर्खा।
एउटा भिडियो पनि बनाएको। त्यतिखेर भेना कस्तो थियो भन त?
कस्तो एकदम लजावती, नबोल्नु हुने, मसँग यसरी नजिस्किने, मलाई चाहिँ जिस्को जिस्को जस्तो लाग्छ त्यतिखेर, मलाई चाहिँ जिस्को जिस्को जस्तो लाग्छ त्यतिखेर, हो कि भन्नु त नजिस्किने। अहिले त धन्न तपाईँ चेन्ज हुनुभयो भेना।
अनि जिस्केर हैरान होइन।
होइन त्यस्तो हैरान होइन, पहिला एकदम लजावती हुनुहुन्थ्यो नि त।
होइन ल साथीहरू, लु अब चाहिँ हामी सबैजना फेरि पनि अब आशा बहिनी छ होइन, अनि आशा बहिनी चाहिँ जाने अस्ति नै भन्दै थियो, मैले रोकेर रोकेर उता घरतिर पनि सोर्स हानेर चाहिँ मैले रोकाइरहेको छु। अनि उहाँ उता भाइ पनि
अनि एकछिन आज पनि फेरि कहाँ सर जाने त, त्यहाँ निस्किवरी पो जाने कुरा छ त।
जाने त, अनि त्यहाँनिर दोस्ते खाइवरी अनि
अनि नानाले त्यहाँ लु जाउँ है, त्यहाँ तर साह्रो मिष्टान्न भोजन हुन्छ तर
पुरै नि के के हुन्छ कसो कसो हुन्छ हजुरहरूलाई हामी देखाउँछौँ। Stay tune.
एकछिन अब एउटा
ल साथीहरू, म चाहिँ रेडी भइसकेको, अब म निक्लिन लागेको। उहाँहरू साली भेनाको उहाँ पुरै के चलिरहेको छ उहाँ देख्न सक्नुहुन्छ। राम राम राम, ल जाऊँ न हौ, जाऊँ। राम राम।
हमारे यहाँ ऐसा ही होता है।
चलो गाइस, हामी चाहिँ अब गएको, ढिला भइसक्यो। यता हाम्रो नानासँग पनि सँगै जाऊँ भनेर भनेको, अब यस्तै हुन्छ मेरो चाहिँ, के गर्दा के गर्दा ढिलो हुन्छ। सानो हाई गर, उसको बाबासँग जाने अरे न, हात देखाउँदैछ। सानो हाई भन, हाई। खोइ त उयो
ल साथीहरू, मलाई चाहिँ कस्तो देखेछ, मेरो लुक चाहिँ एकदम राउडी छ जस्तो लागिरहेछ। ल साथीहरू, यो चाहिँ मलाई सुन्ताले मायाको चिन्ह लगाइदिएछ, हाँसेर लाउनु न।
मायाको चिनो भित्तै आउँदैन कि फेरि अलिकति।
मायाले दिएको त्यो मिठो चिनो
मायाले दिएको त्यो मिठो चिनो सँगाएर यहाँ नानी नानी नाच्दैछ।
ऊ हेर नि त, माया
माया सम्झाइराख्नु ल।
माया ऊ
ए होइन, ए यहाँ हेर न, छिटको
छिटो आउन शिवान्छी, तिमीलाई छोडिदिन्छु अहिले म।
कुन अरे
आउन छिटो, छिटो आउन।
छिटको छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, ए भन्देऊ सुटुक्का,
ए ऊ पनि हेर न,
लु बस।
ए भन्देऊ सुटुक्का, नबोली
ओठले
हाँस्देऊ मुसुक्का। आमा गीत गाउने, छोरी नाच्ने।
बाउ कुदाउने।
मेरो आमा, मेरो बाबा, मेरो फुपू।
लानु।
चलो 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 आऊ। ल साथीहरू, म चाहिँ यहाँ हाम्रो ठुली नानाको घरमा आइसकेको छु। दिदी यता आइज न, मेरो भ्लगमा पनि स्वागत गर्नु मेरो दिदीलाई। दिदी बकाइदा राम्री भएर चिटिक्क रैनी बनेर आइसक्नु भएको छ।
हेलो, बहिनीको भ्लगमा मलाई स्वागत छ। मलाई कराउँदैछ, गर्दैछ उही मान्छे।
पानी माग्दैछ है क्या हो?
उता के ऊ ठुलो मान्छे भएको, अस्तिसम्म कति मलाई पछाउँदै थियो हेर्नु साथी, उता ठुली भएको, यो काठमाडौँ डुलेर ठुली भएको, तिम्रो बाउले बुलेट किन भनेर ठुली भएको, तिम्रो बाउले बुलेट किन भनेर तिमीलाई मेरी छोरी मेरो छोयो ले
त्यस्तो होइन, त्यस्तो होइन। सुन, यहाँ एकचोटि भिडियो यहाँ देखाउँदा। ल ल साथीहरू, हेर्न सक्नुहुन्छ मेरो दिदीले चाहिँ पुरा हाम्रो मावलीहरूको लागि चाहिँ माला यसरी उनेर होइन, टक्कसँगले हेर्नु न, यस्तो मजाले माला उनेर रेडी गरेर चाहिँ गरिसकेको रहेछ दिदीले होइन। अनि म चाहिँ अब भ्याइनँ भनौँ न।
यो तँलाई पनि हो, मलाई पनि हो, के को भ्याइन, तँलाई पनि हो, तँलाई
यी दिदीले नै उनिदिएको मेरो लागि र उसको लागि, मेरो लागि नै उनेको। अब यस्तो हुन्छ, यसरी जाँदाखेरि चाहिँ हामी चाहिँ अब पाहुना हो, उहाँहरूको भान्जा भान्जी छोरी चेली पऱ्यौँ। अनि हामी चाहिँ उहाँहरू यसरी जाँदाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि अब उहाँहरूलाई कसरी अब शिर उभाउने तरिकाले यसो कोसिलीहरू, रोटी, रक्सीहरू, अचारहरू
पुरै कसैले हाम्रो पुरै कसैले के को रोटी राख्छ।
होइन लगेर जाने हुन्छ। अनि अब योचोटि पनि मेरो नानी सानो भएर अनि दिदी पनि त्यही हो, अनि भएर मालाहरू अब यताउति अरू रक्सी सक्सी यताउति बियर सियर चिसोहरू चाहिँ हामी लगेर जान्छौँ होइन। अनि अब कति छोरीचेलीहरूले चाहिँ रोटीहरू पनि बनाएर ल्याउनुहुन्छ, चाम्रेहरू होइन दिदी, धेरै खालको परिकारहरू हुन्छ। लेट्सी हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ है त साथीहरू।
ओके।
ल साथीहरू अलिकति ढिला भए जस्तो महसुस भइरहेछ मलाई पनि। कति 1, 1:30 भइसक्यो। यति बेला जाँदैछु म। आशा र दिदी आउँछ उताबाट होइन। अनि यहाँनिर ट्राफिक अघि पो यहाँ थोरै दिदीको सम्म आउनुको लागि हामी चारजना आयौँ, एक सानो बाटो भनेर। अनि अहिले चाहिँ हामी जाँदैछौँ है साथीहरू। आमा मामा मेरो पुतुलु। लु साथीहरू हामी चाहिँ आइसक्यौँ। यहाँ कोसेली पातहरू चाहिँ यसरी बोकेर जानुपर्ने हुन्छ। हामी त्यो उयो बोकिस् दिदी, लु जमिन आउनुहोस् नानी, बुढो माउलाको मेजमान खानु आऊ। साथीहरू
उताबाट बरु आफै लिएर बसौँ न, लु आफै पो जानुपर्छ हजुर, कोही पनि आउनुहुन्न हजुर है।
हुन्छ दाजु, हुन्छ हुन्छ, हस् हस् दाजु।
हुन्छ दाजु नमस्ते। दाजु
लु बकाइदा ज्वाइँ चेला आउनुभयो यता। ल
उतै जानु अरे हौ कान्छी।
अङ्कल नमस्ते।
ए धन्यवाद।
सानो बाजेलाई हावा गर, सेवा गरिदेऊ, सेवा बाजेलाई के को गर्छ र उसलाई।
हावा गर्नु।
बाबा कतिखेरदेखि भएको यता?
के कार्यक्रम?
हजुर
म त भर्खर त आउँदैछु, अघि 10 बजीदेखि नै होला नि, 10 बजीदेखि नै भन्छ यतै छ।
हजुर। ए
स्थानीय मान्छेहरू सबैजना यतै छन्, म्यानेजमेन्ट गर्ने सबैजना हो।
धमाधम भइरहेको रहेछ। म चाहिँ अलिक गर्मी भएर के बसौँ न एकछिन यहीँ पिङसिङ खेलौँ अनि जाऊँ। ओए भान्जा चेलालाई यहाँ आउनु बित्तिकै काम पो हराउनु भयो त। बाबा आउनु। ल सबैजना हामी यतैतिर सामेल हुनु भनेर यहाँ मामाले भन्नुभयो, हामी यता जाँदैछौँ गाइस। चलो शीतल त। लु साथीहरू हामी चाहिँ यहाँ आइसक्यौँ। अनि आइसकेपछि अब यहाँ सबैजना हाम्रो आफन्तै पर्नुहुन्छ। हामी यहाँ ढोग्नुपर्छ सबजनालाई होइन, ढोग्ने यसो भेटघाट गर्ने, यताउति लोही भेट भयो बल्ल बल्ल भन्ने।
यतातिर यी दिदीहरू पर्नु
हजुर दिदी यता यता दिक्कु हो।
उता भेना।
हजुर
ऊ के अरे दिल्ली काकाको चाहिँ
सब लु एकचोटि
चिन्नु नि हुन्छ नि त फुफालाई त।
दिकु।
भर्खर हो।
हजुर चाहिँ यता मेरो दिकु, जेठा दिकु, दिकु भनेको मामा, जेठा मामा। ए मेरो भाउजू बिचरा
तैँले त ढोगिनस् पनि, मैले त एकैचोटि खुट्टा पो उयो गरिदिएँ तपाईँ। त्यो चाहिँ नकिस
भाउजू भनौँ कि साथी भनौँ, अब भाउजू भन्नु पऱ्यो।
जे भन्दा पनि भयो। चिसो के खाने?
Thank you.
अरूलाई को को हुनुहुन्छ?
कतिखेर बिहानै आएको हो?
हामी 9 बजीतिर आएको।
ए
चिसो ल्याउनु उयोबाट।
के खाम त हौ साथीहरू, आऊ। ओइ आशा के खाने तिमी? के खाम ल? लु निकाल
कन्फ्युज नगर्नु न यहाँ ल्याएर।
यो बदलै खानु कि के खाने हौ? बदल त ठडिरहेको छ।
खै हेरिरहेको छ।
ऊ त रातो निकालौँ न, त्यो रातो। अँ ल साथीहरू सबैजना आउनु भएको छ है। एक सरो सट्ट देखाउनु पऱ्यो हजुरहरूलाई, एक सरो यता टक्कसँगले।
म सप्लाई गर्दै गर्नु भेनाहरूलाई।
ल अँ सप्लाई गरिदेऊ। मेरो छोरी उता। लु है ल दिकु यता हेर्नु न, कति बेलादेखि यता भइरहेको?
यो 9 बजीबाट हो।
9 बजीदेखि? लु है भयो, धन्यवाद।
रोटी मलाई लगाइदिनु है, जाग्नु पो पऱ्यो म पनि।
है खाइदिउँ ल। साथीहरू हामी चाहिँ थोरै ढिला आएको जानकारी यहाँ महसुस भइसक्यो। हामीलाई सबैजनाले धेरै छिटो आउनुभएको महसुस गऱ्यौँ भनेर सबैजनाको प्रतिक्रिया जनाए साथीहरू।
छिटो
अनि आउनु बित्तिकै यो बदलै देखाइदिउँ न त, खाली
रित्तो बदल हौ।
रित्तो बदल, खाली बदल भएछ। सानो लो लो लो
भयो दिदी खाँदिनँ।
रोटी। ए यहाँ छोरी चेलीहरूको रोटी सोटी पनि बाँडी बुढी गरेर खाइसक्नु भएछ।
कान्छी यो ल्याउ न। तपाईँ किन ढिलो आउनुभएको? अघि आउनुभएको कार्यक्रम
हामी होइन ठिकै छ, अलिक ढिला नानीसँग ढिला ढिलै भयौँ दिदी। हजुरहरू कताबाट?
खोर्सानी।
खोर्सानी। ए लु खाइदिउँ साथीहरू। साथीहरू यहाँनिर चाहिँ मलाई एउटा निर्देशन पनि आइसक्यो। अब छोरी चेली भान्जा भान्जी ती हजुरहरू त छँदै हुनुहुन्छ होइन। स्पेसली यहाँ हाम्रो माक्सालाई चाहिँ हेरविचार गर, ज्वाइँ चेलालाई माक्सालाई चाहिँ विशेष हेरविचार गर है।
माक्सालाई ऊ हेर्नु।
लु माक्साको लागि आइसक्यो, यी माक्साको लागि आइसक्यो। माक्सा लिनुहुन्न, लिनुहुन्न होइन, लिनुहुन्न भने होइन होइन, पर्दैन पर्दैन दिदी, लिनुहुन्न। माग्छ एउटा शिर उभाइदेऊ अरे।
चार बोतल खाएन भने त सिधै कुरो, चार बोतल खाएन भने त सिधै कुरो। खानु न छिटो।
लु नानी लिएर हेर्नु न यहाँ।
गरिसकेको, अघि गरिसकेको। ओ त्यो नानीले, ओ ज्वाइँ, ओ ज्वाइँ,
हो नि, ज्वाइँको त हत्तै हो नि।
ओ ज्वाइँ,
हमारे यहाँ ऐसा ही होता है।
ओ ज्वाइँ, खानु न छिटो। गिलास ल्याइदिनु हो। होइन, यतिकै हुन्छ। खोइ गिलास अघिको उसको ज्वाइँको।
कति कडा मामा?
साथीहरू मेरो कान्छा मामा है। ओइ ज्वाइँ, चार बोतल खाएन भने त
आउनेदेखि नआउने।
चार बोतल। साली छ त हौ सामान खाइदेऊ बुढा, केही छैन। साली छ त हौ सामान खाइदेऊ बुढा, केही छैन। खाइदेऊ आज।
तपाईँ पार्टनर हो।
पर
के भन्नुहुन्छ? हामी त दोस्त भइसकेको।
खानु ज्वाइँ छिटो भटभट खाइनु त, अर्को पनि आउँछ।
न, खानु न।
रम पनि अलिक ल्याऊँ, खानुपर्छ दुईजना।
लु लु पार्टनर दुईजना मिलेर खाऊ, लु खाऊ।
लु ज्वाइँ।
आन्टीहरूसँग खानु, म त खानु।
खाने त खाऊ न त, खा।
कान्छी यहाँ छ त।
होइन, म त खाँदिनँ एकदम।
होइन, म त खान्न। होइन होइन, म त स्प्राइटहरू मात्रै खान्छु।
यता यो खाएको चाहिँ नदेखाउनु है।
म चाहिँ एकदम हुन्छ, जातले पाएको केही हुँदैन नाना।
अनि जातले पाएको भए पनि त अनि देखाउँछु, नदेखाउनु।
खाना नदिएको चाहिँ देखोस्, खाएको चाहिँ नदेखोस्। भेनाले गराउनुहुन्छ?
भेना यतै हुनुहुन्छ।
ल अनि बुढासँग बसेर खाँदा, बुढासँग बसेर खाएपछि सकेको होइन।
सक्यो दिदी। भेना भेनाले सँग मात्रै डराउने हो क्या हामी भनेको, बुढासँग मात्रै डराउने हो, अरू त सक्यो।
बुढासँग बसेर खाँदा केही हुँदैन।
होइन भेना,
बुढासँग बसेर खाँदा के भयो? होइन? ल खाऊ न त एउटा। ओइ आशा, आशा एउटा खाऊ न त।
कहाँ खान्छु म चाहिँ नि गाडीमा भरे किडन्याप होस् मलाई।
गाडीले मात्नुभन्दा बरु बियरले मार्दा राम्रो हुन्छ। लु साथीहरू, अब हामी चाहिँ यहाँ पाहुनै भयौँ। देखिहाल्नुभयो हाम्रो माइला मामाको त कतिसम्मको ब्ल्याकमेल थर्काइ हुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छँदैछ। कान्छा मामाको क्याप्चर गर्नु पाएको थिइनँ त्यहाँ थोरै। फेरि हाम्रो
हस् भाउजू। अनि साथी कि साथी भन्छ तपाईँलाई?
मेरो साथी होइन भाउजू।
म चाहिँ भाउजू भनिसकेँ। अब दाजु होइन, तपाईँलाई हेपेको।
ओए, नन्दलाई त नभन्नुहोस्।
ए तँ पो जाँदैछ फेरि।
तँ भन्छ नि त यसले मलाई।
ए
अँ हौ, सँगै पढेको साथीहरू, सँगै पढेको कि
त्यो कति अप्ठ्यारो हुन्छ।
सँगै पढेको हामी कलेज सँगै पढेको होइन, क्लासमेट। दाइ कहाँ
दाजुलाई फेरि लप पारिदिनु तैँले हो।
मैले लप पारिदिएको। खासमा दाइ भाउजूले मलाई शिर उभाउनु पर्ने हो। लप पनि कसरी परेको नभनौँ ल यहाँ।
कसरी खाएको थियो म त्यो मलाई थाहा छैन।
शीतन पनि आइसक्यो बुढाई। यहाँ हेर्नु है साथीहरू, मेरो मामाको यहाँ मेजमान।
ज्वाइँले अझै 3 बोतल बियर खानु बाँकी छ। छिटो खानु त, त्यो घटाउनु।
यसैको प्रेसरले ससुराली चेन्ज गरौँ भने पिर्छ मलाई।
फुलिसकेको छ त के भएको यो? बुढो भएको यो?
हाम्रो बाबाको टिमहरू यता हुनुहुन्छ, जेठा मामा बाबा यता सबैजना हुनुहुन्छ यता। मुझे अपने घर जाना है, मुझे घर जाना है। खाँदैछ कि खाँदै छैन भन्दै हेर्नुहुन्छ फेरि, पुरा छड्के लुक्स के अब। खाँदैछ कि होइन भनेर। डेन्जर हुनुहुन्छ त हाम्रो मामालीहरू त।
यहाँ आउनु न।
के हो के
यहाँ फेरि नखानु।
हामी त भर्खर पाहुनाहरू आइसकेको रहेछ।
अब
घरको मान्छेहरू चाहिँ के भयो?
भएन भएन।
मामा चेन्ज गर्नु पर्यो बुवाले।
खै
देब्रे हातले दिएको नि।
राम राम। सुजन आज यतै बस्ने हो कि क्या?
ज्वाइँ चेला, ज्वाइँ तपाईँ के लिनुभयो?
एउटा स्टिम ल्याउनु ल, एउटा स्टिम। हजुर
मामा, मेरो मामालाई लगाइदिन्छु खै अहिले। यहाँ ल्याउन मेरो मामालाई, तपाईँलाई लगाइदिन्छु। हाम्रो मामाहरूलाई के गर्ने? मेरो कान्छा मामा अनि हाम्रो मेरो माइला मामालाई आऊ।
कहाँ जेठो मामालाई?
यहाँ यहाँ मेरो मामा भ्याउनु भएको छैन।
दाइ, दाइ यो दाजु, दाजु सलाद ल्याउने हो यो होस्।
नमस्कार।
काम गर्ने मामालाई एकचोटि।
यसमा
अब मेरो बाबालाई लगाइदिउँ ल, हाम्रो बाबालाई हामी लगाइदिउँ।
अनि के छ?
ल
ल ल आउनु। ल नमस्ते।
अलिक नजिक आऊ न। यहाँ बाबालाई हामीले सम्मान गरेको, सम्मान लिएको नि। हजुर
यो मेरो नाति छोरीहरू त्यहीँ नजिक नजिक पनि भेट्दैनौ त लालबेतिर ऊ।
हजुर
कति नम्बर हो? कति नम्बर हो? कति नम्बर हो? अनि यतापट्टि कति हो?
ल किन त हौ, ल मलाई होइन, मेरो बुढालाई लगाइदिएन, मेरो बुढालाई। यहाँ बहिनीहरू एकछिन ल।
ए ज्वाइँलाई लगाइदिन्छ अब म। ल
ल साथीहरू, यहाँ चाहिँ हाम्रो बा ए सरी सरी, होइन होइन होइन, गर्नु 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 न, होइन होइन, गर्नु गर्नु गर्नु। साथीहरू, यहाँ चाहिँ हाम्रो एउटा सेयर गर्न मन पर्यो यहाँ टक्क हाम्रो बाबासँग। अनि हाम्रो एलम्बर हाम्रो राजाको मूर्ति होइन, अनि जो चाहिँ टक्कसँग यस्तो गरेर देखाइदिन्छु है त, म हजुरहरूलाई देखाइदिन्छु। यस्तो हाम्रो बाबा, अनि यहाँनिर हाम्रो एलम्बरको मूर्ति होइन। साथीहरू, यो चाहिँ रहेको छ हाम्रो बाबाको कार्यकालमा बनेको।
कार्यकाल बनेको सहयोग गर्ने साथीहरू सबै आर्मी साथीहरू सबै एक महिनाको तलब उहाँहरूले पनि सहयोग गर्नुभयो। नाम चाहिँ मेरो
जे भए पनि हाम्रो बाबाको कार्यकालमा चाहिँ बाबाले सम्पूर्ण यसको लागि चाहिँ जे होस् जुटाउनु भएको थियो होइन।
कालोमा
सबैजनालाई एकजुट बनाएर चाहिँ यो हाम्रो यत्रो ठुलो एलम्बरको मूर्ति हामी स्थापना भएको छ।
स्थापना
अनि यहाँनिर ट्याक्क हाम्रो बाबाले चाहिँ फोटो खिच्ने रहर गर्नुभएको छ।
रहर गरेँ मैले। ल है सबैले किराँत
अनि जे भए पनि यति गरिसकेपछि पछि यो त पछिसम्म रहन्छ नि त होइन। अनि हामीलाई पनि खुसी लाग्छ हाम्रो बाबाको कार्यकालमा हाम्रो बाबाले
200 वर्षसम्म पनि यो हुन्छ अरे।
हजुर
200 वर्षसम्म पनि यो चाहिँ रहन्छ अरे यो एलम्बर यो अहिलेको।
रहिहाल्छ नि। ल साथीहरू, हाम्रो चाहिँ अब बाबाले समाजसेवामै अब जिन्दगी बिताउनु भयो भनौँ न होइन। अनि उता भोजपुरमा हुँदाखेरि पनि बाबाले अब यस्तै कामहरू गर्नुहुन्थ्यो। अनि यहाँ पनि यहाँको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो बाबा। अनि हाम्रो बाबाको कार्यकालमा बनेको यो चाहिँ होइन। अनि बाबाले टक्क यहाँ फोटो खिच्न खिच्दैन भन्नुभयो। अनि टक्क मैले पनि हजुरहरूसँग सेयर गरेँ साथीहरू। अनि हामी चाहिँ अब जो पनि यो चाहिँ यहाँ आएर एलम्बरसँग राजासँग फोटो खिच्ने सबैजनाले खिच्छौँ गर्छौँ होइन।
ए मेरो बहिनी चाहिँ अब मैले चाहिँ नानी नै भनिराखेको थिएँ होइन। अनि उसको नानी हुँदा त म त विश्वासै लाग्दैन क्या घरिघरि, अब चाहिँ हुँदैन नि त यसको छोरी हो भनेर। अब मेरै उही नै नानी जस्तो देखेको, यत्रै फुच्ची। अब हामी
ठुलो
अब यत्रो बनाइसक्यो।
त अनि यत्रो बनाइसक्यो उसको पत्तेर अलिक लाग्दैन, तर पनि आशीर्वाद मम्मी जतिकै धेरै ठुलो हुनु होइन, ज्ञानी हुनु, मम्मीले देश धेरै धेरै नाम कमाएर जानु, यही आशीर्वाद शुभकामना।
हो छोरी ऊ के गरेको अनि के हुँदैछ?
हो ल
म त ओइ म त गर्दिनँ भनेर हो कि के हो?
हो को पो त्यो कालोलाई आउन त नि।
होइन साथीहरू, लु जाऊ न त, लु जाऊ जाऊ न त।
आनु मेरो छोरी आनु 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 मेरो छोरी आनु
अब के भन्छ उसले, देमा भन्छ कि बोजू भन्छ यसले?
देमा भन्छ नि।
यहाँ चाहिँ मेरो हुनुहुन्थ्यो दिदी, नानी रुएर क्या हामी यता लिएर आयौँ। दिदी मेरो हाम्रो देवाको छोरी दिदी, अनि यता हाम्रो माइजू कान्छी माइजू पनि यो डबल साइनो छ साथीहरू हाम्रो चाहिँ होइन, एउटै घरमा दुई दुईवटा साइनो यस्तो है। अनि त्यही साथीहरू यहाँनिर अब नानीलाई त हामी चाहिँ यसो खानाहरू खुवाउनुको लागि आएको थियौँ। यता खान्ते पिन्तेहरू भइरहेछ। अच्छा खाना खाएर जाऊ कि अब?
ढिलो भइसक्यो, अब छिटो राख्नुपर्छ।
अघि के
अनि यो नाना खाना खाएर जाऊ भन्नुहुन्छ, खोइ खाने ठाउँमा ल्याउने हुन्न। खाना खाएर जाऊ भन्नुहुन्छ, खोइ खाने ठाउँमा ल्याउने हुन्न।
त्यसलाई चाहिँ खानेकै लोभ देखाउनु पर्छ।
ए भेनाले मलाई यस्तोसम्म भन्नु, अब म घटेर स्लिम फिगर बनाएर आउँछु, मेरो बाचा भयो।
ल ल
माघमा आउँदाखेरि 3 केजी घटेर आउँछु, श्रीवान्छीको बर्थडेमा आउँदा।
हेर लु साथीहरू, श्रीमानजीको बर्थडेमा आउँदा आशाले 3 केजी घटेर आउँछ अरे।
ल लु लु यहाँ हेरिराख्नु, म घटेर आउँछु।
हेरौँला
हेरौँला।
चुरी फुरी आशैको चुरी फुरी पनि।
हेरौँला हेरौँला। अब खाना खाऊँ न त अनि छुटौँ ल खाना खाएर। बाबा खाना खाऊँ न त अनि छुटौँ। यहाँ मेरो पनि नानी अलिक सन्चो नभए जस्तो भइरहेछ। हजुर खाम न खाम, नानी अलिक सन्चो नभए जस्तो भइरहेको छ, त्यही भएर हामी घर गइहाल्यौँ।
मलाई खानु मनै छैन।
हजुर नमस्ते।
मलाई अस्तिदेखि भेट्न खोजिरहेको थिएँ, झापाबाट हेर्थेँ तिम्रो हेरिरहन्थेँ कि।
नमस्ते। ए हजुर हजुर, ए हजुर, हजुरलाई पनि देखाएँ। ल हजुर
हेलो हाई, कति दिनबाट हेर्नु मलाई, देख्नु भेट्नु मलाई आज चाहिँ भेटेँ है।
हजुर, एकदमै खुसी लाग्यो।
रियल्लीमा खुसी लाग्यो मलाई।
हजुर हजुर, कता हजुरको कता हो?
बिर्तामोड झापा।
साथीहरू अब चाहिँ हामी यहाँ खाना खानु लागेको। भाग्यमानी।
ल तपाईँलाई
हस् धन्यवाद। यता हेलो भन्नु न। खाना ल, खाने आइटम के के छ त?
यहाँ चाहिँ छ पनिरको सब्जी।
ओइ मलाई पनिर अलिक हालिदेऊ ल। यो के हो? आन्द्रा भुँडी हो?
होइन,
होइन च्याउ रहेछ, मिक्स। ए मिक्स भेज हो ल है। साथीहरू पनिर मलाई अलिक हालिदेऊ ल,
केसँग मिस्यौ च्याउ?
अलिकति। ल है ल, बाफ्रे तातो तातो मिक्स भेज। अनि यहाँ चाहिँ रहेको छ पनिर, आम्बो पनिर।
यहाँ छ टमाटरको अचार।
यहाँ चाहिँ टमाटरको अचार, टमाटरको अचार। ल मेरो कान्छा मामा पुरै भान्से एकदम खटिनु भएको छ हाम्रो मामा। कुखुराको हो यो, कुखुराको त के हेर्नु, उता हेरौँ न।
होइन, दुई पिस त लाउनु पर्यो।
दुई पिस त हाल्नै पर्यो। यता कुखुराको।
यता छ
आमामा भान्से मान्छेको
मैले खाइनँ भन्दा यो फेरि चल्दै चल्दै
चल्दै चल्दैन हो। सुङ्दीमा पारो हाङ रिसाउनुहुन्छ यो। राम राम साथीहरू, सुँगुरको रोस्ट है साथी चट्टसँगले। यो चाहिँ अलिक अलिक हाल्नु म लास्टमा, झोला लेख्न सक्दैन हौ।
कालो प्लास्टिक, कालो प्लास्टिक।
दुर्वामाथि दुर्वामाथि
भाउजू छेउ यता भाउजू।
म भइहाल्यो त। दिदीलाई त्यहाँ दिदी भति त्यहाँ हुनुहुन्छ।
ल यस्तो भेज नखाम होला भाउजू, नहाल्नु यस्तो भेज होस्। नानी उहाँ पर। लु यता मेरो चाहिँ साथीहरू यतातिर छ है टक्कसँगले। मैले चाहिँ यो पोर्क र पनिर लिएर आएको छु, यो चाहिँ मेरो लागि।
यो मैले
यो चाहिँ रहेको छ यता हाम्रो स्वामीको लागि। अनि यो चाहिँ रहेको छ हाम्रो आशाको साथीहरू, 3 केजी घट्ने मान्छेको है। गाइस हाम्रो चाहिँ खानेकुरा देख्न सक्नुहुन्छ, हामीले फेरि पनि ठाउँ चेन्ज गरेर यता आइसक्यौँ है। अनि यता हाम्रो ए उहाँले गराउनु भएको मेरो पुके पनि उहाँ धमाधम खाइरहेको छ।
त्यो ठाउँ चेन्ज चाहिँ मैले गराएको है। यहाँ हामी खाना आँटेको थियौँ।
यता भाउजू, अल्पना, हेलो हेलो साथीहरू, तपाईँहरू त स्वागतै हुनु भएन कि के हो भाउजू, किन तर्केको? अनि साथीहरू सनसेट पनि हुन लागिसक्यो। अनि अब यता सबैजना खानते पिन्तेमा बिजी हुनुहुन्छ यी सबैजना, उतातिर यतातिर हामी धेरै छरपष्ट भएर बसिरहेको छौँ है। अनि यहाँनिर म चाहिँ यता खाँदैछु। अब यता चाहिँ यो सुजनको लागि ल्याइदिएको, उहाँले प्रस्तुति नै गर्नु भएन साथीहरू। यो चाहिँ आशाले नै लास्टमा खान्छु भन्ने यस्तो कुरा गर्नुहुँदैछ।
त्यो प्लास्टिक कहाँ छ? कम्पिटिसन छ यहाँ तिम्रो
लु है धेरै नै साथीहरू, एक थाल खाइसक्यो यता, अब यता यो खाने बाँकी छ।
झोला।
दुईटा थाल त बिहेमा मात्रै खान्छ भन्ने सुनेको थिएँ त है।
ल साथीहरू, मेरो बुढी चाहिँ यहाँ टिकटक बनाउनु अरे। स्ट्यान्ड पनि हेर्नु न, स्ट्यान्ड
यहाँ कुकुर आइसक्यो, हेर न एउटा भिडियो बनाऊ भनेको यस्तै छ मेरो हालत चाहिँ।
आउँदेऊ न त।
सानो एकछिन न कुकुर लु प्लिज
आन्यु आन्यु ऊ पो नाच्दैछ, यहाँ माछा नाच्ने। लु लु नाच तिमी पनि, लु पुकु पनि नाच, आमा पनि नाच। लु पुकु चाहिँ भुइँमै नाच्ने अब। ल ताली बजाऊ। ऊ शिवान्शी नाच्यो।
ओइ, मेरो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी यो हुनेछ है। यो टिकटक कसले हेर्नुभयो साथीहरू मेरो? हाई गाइस, हामी चाहिँ घर आइसक्यो। अनि घर आएर चाहिँ देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल सिन हेर्नको लागि टाढा जानु पर्दैन। मैले चाहिँ एकदम ब्युटिफुल सिन चाहिँ मैले आफ्नै घरमा बनाइसकेको छु, देख्न सक्नुहुन्छ। Look at this my flower. अलिकति फ्लावर यो साइडमा जाऊँ है, यो साइडमा एकदमै बढी छ मेरो फ्लावरहरू त्यो साइडमा ट्याक्कसँगले। अनि मलाई चाहिँ यो टाइम चाहिँ एकदमै मेरो एकदमै रिलिफ, सुकुन अनि आनन्द हुने टाइमिङ हो यो चाहिँ होइन। म एकदमै मलाई कहिलेकाहीँ हुन्छ नि लाइक एकदम टाउको दुखिरहेछ, कुनै कुराले स्ट्रेस भइरहेछ भनेदेखि चाहिँ म यो फुलहरू अनि त्यो सनसेट हेरेर हेर्नु त साथी सुकुन हुन्छ कि हुँदैन? तपाईँहरूलाई कस्तो लागिरहेछ यो भिडियो हेरेर हेर्नु त? ओ my God, वा कस्तो राम्रो भिडियो आउँछ क्या साथीहरू। यहाँनिर मिलाएर चाहिँ खिच्न पर्ने हुन्छ, कति राम्रो आउँछ। जान आऊ त तिमी पनि एकचोटि। वाउ सनसेट कति राम्रो देखाएको छ हेर्नु न। टाढा साथीहरू, तपाईँहरू सनराइज हेर्नको लागि होइन, अनि सनसेट हेर्नको लागि कहाँ कहाँ जानुहुन्छ डाँडामा होइन? मेरो त यहीँ छ मेरो सुकुन। आऊ यहाँ, यहाँ आऊ। मेरो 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 जानु। आम्मामामा, मेरो एउटा सुकुन यता हुनुहुन्छ, अर्को सुकुन उता। यहाँ हेर्नु न एकछिन कति चकचक गर्नुभएको। यही चकचक, एकछिन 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 प्लिज। नाना साना एकचोटि हाई भन न, हाई हाई। कस्तो चाहिँ चुच्चो। लु हेर न बाबाले हो। लु जाऊ, लु जाऊ, जाऊ। राम्रो नि उयो भएछ लुगा त फेरिदिनुपर्छ। पुक्कु नगर न ल। सन हामी लाइभ सनसेट भएको हेरौँ ल साथीहरू, प्लिज यार। जान एकचोटि हेर न, म भिडियो बनाउँछु। अँ आफूले आफूलाई सम्हाल्छ श्रीवान्छीले। यहाँ आऊ न, म पानी लाउँछु क्या बरु।
आफूलाई पनि सम्हाल, आफै आफूलाई सम्हाल्नै सक्दैन बनाएको।
अनि साथीहरू हामी चाहिँ श्रीवान्छीलाई अलिकति चिसो लाग्यो जस्तो भइरहेछ, अनि त्यही भएर चाहिँ अलिक छिटै घर आयौँ। अनि यहाँ नानी आएर उसलाई सुताएर उठेर अनि यहाँ माथि यो ट्याक्क यो भ्यू यस्तो ब्युटिफुल भ्यू हुन्छ ट्याक्क। हाम्रो यहाँ फुलहरू यस्तो मजाले फुल फुल्छ है, यस्तो लट अफ तरिकाले। अहिले त अब धेरै फुलेको छैन, पछि मजाले फुलेपछि हजुरहरूलाई देखाउँछु नै साथीहरू है। अनि यहाँ चाहिँ अब हाम्रो बेलुका चाहिँ कस्तो हुन्छ भनेदेखि यो फुलमा पानी लगाउने एउटा काम भयो होइन, फुलमा पानी लगाउँदै अनि एकदम रिलिफ ह्याप्पी सबैजना भएर। ओए कति सनसेट हुनको लागि टाइम अलिक लाग्दो रहेछ है बिस्तारै।
Time spend.
ल लाइभ सनसेट देखाऊँ न हाम्रो युट्युब फ्यामिलीलाई पनि भनेको हुँदैछ हौ। भो बनाइन यहाँ त चोलो पनि मजाले नमिलाई लाएर गएँ क्या हौ, म त हतार भएर ढिलो गएछ। पटुका यहाँ माथि लाएछ अनि भुँडी यत्रो लागे जस्तो देखेर। वा डुब्यो यार। आउनुहोस् न तिमीहरूमा एकचोटि यहाँ यस्तो गर। 1 1 2 पल्टनबाट
छिट्टै आऊ कान्छा।
सन उयो भयो। ल फोटो है साथीहरू, स्क्रिनसट ल इन्स्टामा है साथी, स्क्रिनसट टाइम। के छ देउराली डाँडा कुसुरा कुहिरोले। ल घाम डुब्यो साथी है त। हाई गाइस, म चाहिँ यो भिडियो एडिट गर्दै अनि कन्टिन्यू पनि गरिरहेको छु साथीहरू। हिजो चाहिँ हामी उता गयौँ है, अनि मैले भिडियो इन गर्नै बिर्सिरहेको रहेछु साथीहरू है। अनि मैले हिजो भिडियो पनि हालिनँ, त्यसको लागि I'm so sorry है। अनि हिजो चाहिँ के भयो भनेदेखि मैले लास्ट टाइम अलिकति ढिलै भए पनि मेरो चाहिँ अन टाइम जहिले 4 बजी भिडियो हाल्छु नि त, 4 बजी भोलिमा चाहिँ भिडियो हाल्छु। अनि त्यो भोलिमा भिडियो हालिनँ भनेदेखि चाहिँ मलाई कस्तो हुन्छ क्या, अनि 5-6 बजी भए पनि हाल्नु पऱ्यो भनेर हिजो मैले ट्राई गरिरहेको थिएँ, तर मैले भ्याउँदै भ्याइनँ कि साथीहरू। हिजो चाहिँ घरमा पाहुनाहरू आउनुभएको थियो। अब त्यही त हो साथीहरू, कहिलेकाहीँ होइन अब आफूले भने जस्तो टाइमिङ हुँदैन होइन। अनि घरमा पाहुनाहरू आए सँगसँगै चाहिँ अनि खाना खाजादेखि लिएर अब उहाँहरूसँग गफ गर्ने यताउति गर्दा गर्दै अब मेरो एडिट गर्ने टाइम पनि भएन। अब घरमा पाहुनाहरू आइराख्नु भएको छ टाढादेखि, अनि मेरो चाहिँ भिडियो एडिट गर्नुपर्ने छ, म चाहिँ काममा गएँ भनेर ढोका थुनेर बस्ने कुरा पनि आएन होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ हिजो चाहिँ मैले भ्याइनँ कि साथीहरू होइन। अनि मैले अलिकति भिडियोहरू अब हाल्न पाइनँ, यताउति भएन भनेदेखि इन्स्टाग्रामको लट्स अफ माया मेरो त्यो बोडकास्टमा चाहिँ मैले त्यहाँनिर अपडेट गरिरहेको हुन्छु साथीहरू है। अनि आयो हजुरहरूले बुझ्नु नै हुन्छ होइन। अनि त्यही हो, अब कहिलेकाहीँ त्यस्तै नै हुन्छ, बुहारीहरूले बुझ्नुहुन्छ होइन। अनि सो साथीहरू त्यही हो भन्दै, अनि मेरो इन्स्टाग्राम हजुरहरूले मलाई फलो गर्नुभएको छैन भनेदेखि इन्स्टाग्राममा पनि जोड्यौँ न हामी है साथीहरू है। मेरो सुन्ता राई श्रेष्ठ नै छ, मलाई जहाँ पनि तपाईँहरूले सुन्ता राई श्रेष्ठ भनेर नै हजुरहरूले भेट्न सक्नुहुन्छ। मैले फर्स्टमा आज भिडियोको फर्स्टमा पनि मैले मेरो यो मेन्सन गरेको थिएँ है साथीहरू, अगाडि नै लगाएको थिएँ। सो त्यही हो भन्दै मेरो युट्युब फ्यामिलीहरू, thank you so much everyone, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family. I love you all, lots of Maya, I love you.